नमस्कार। यति बेला चाहिँ हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ सिन्धुली क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ, संस्कृति पार्टीका उम्मेदवार हुनुहुन्छ, एकको सरी क्षेत्र नम्बर 1 को सिन्धुली क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो निमबहादुर मोक्तान, र अलिकति सरनेम चाहिँ निमा भनेपछि चाहिँ सबैले चिन्छ।
तपाईँको शुभ नाम भनिदिनु न। अहिले श्रमसंस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँ योभन्दा अगाडि कुन पार्टीतिर हुनुहुन्थ्यो?
योभन्दा अगाडि म नेकपा एमालेमा थिएँ।
नेकपा एमालेमा कति वर्ष बिताउनु भयो?
नेकपा एमालेमा लगभग म 30-32 वर्ष जति नेकपा एमाले।
30-32 वर्ष।
म 2054 सालमा नेकपा एमालेको सिन्धुली काठमाडौँ सम्पर्क मञ्चको सहसचिव पनि।
तपाईँ 30-32 वर्ष एमालेमा रहँदै गर्दाखेरि एमालेलाई के कसरी बुझ्नुभयो?
त्यहाँ चाहिँ कसरी बुझेँ भन्दा पनि अब एमाले चाहिँ जस्तो पार्टीमा चाहिँ कस्तो छ भनेदेखि त्यहाँ चाहिँ अलिकति मलाई कस्तो लाग्यो भने यही गत उसमा लगभग एक वर्षको अन्तराल अगाडि हाम्रो नगर अधिवेशन भएको थिएँ। अनि त्यसमा चाहिँ मैले पनि नगर अध्यक्षको लागि उम्मेदवारी दिएको थिएँ होइन। त्यतिखेर पार्टीका साथीहरूले यस्तो हावभाव देखाए कि कुनै पनि पदहरू चाहिँ उहाँहरूकै लागि मात्रै हो, अरूको लागि होइन भन्ने जस्तो त्यस्तो उहाँहरूको व्यवहार चलन देखेपछि चाहिँ अनि त्यसपछि ए यो पार्टी त अब सधैँ जति पनि पदहरू कुर्सीहरू चाहिँ उहाँहरूले चाहिँ अब अंशै लिएर लिएर आएको जस्तै अंश लगाएर आफ्नै पुर्खाको अंश जस्तै गरी चाहिँ उहाँहरूको मात्रै रहेछ। त्यही भएर यसमा काम रहन्छ जस्तो लाग्यो मलाई।
हो।
अनि त्यही दिनदेखि चाहिँ मैले त्यो पार्टीलाई परित्याग गरेँ।
अहिलेसम्म एमालेमा त्यति टाइम बिताउँदै गर्दाखेरि एमालेबाट कतिको तपाईँले समाजसेवा गर्नु पाउनुभयो?
एमालेबाट हो यो विषयमा चाहिँ जस्तै एमालेबाट जस्तै 10-12 वर्ष जति चाहिँ मैले अलिकति म आफ्नो देश छोडेर बाहिर पनि गएँ, आफ्नो लागि आफ्नो बालबच्चाको लागि भनेर चाहिँ आफ्नो घर आफ्नो देश छोडेर बाहिर गएर केही समय 10-12 वर्ष चाहिँ बिचमा म ग्याप भएकै थिएँ। तर त्यो ग्यापमा पनि जति पनि यो इलेक्सन चुनाव भएको बेलामा चाहिँ म नेपालमा आएर सपोर्ट पनि गर्थेँ र पार्टीमा धेरै नै योगदान छ मेरो नेकपा एमालेमा। तर पार्टीका साथीहरूले चाहिँ यो कुरा बुझिदिए, जबकि जुन बेलामा म पार्टीको सहसचिव थिएँ सिन्धुली काठमाडौँ सम्पर्क मञ्च नेकपा एमालेको, त्यतिखेर नजन्मिएको युवाहरूले अहिले आएर साँच्चीकै शुद्ध नेपालीमा बोल्ने हो भने सिँगौरी खेल्न थाले कि कहाँ तपाईँ पार्टीको मान्छे के योगदान छ भन्ने जस्तो यस्ता यस्ता कुराहरू आयो। र त्यसरी अनि धेरै कुराहरू अब त्यस्तै पार्टीको अब पिटिया कुराहरू नै हो, गर्नु त गर्ने मान्छेले पिटिएकै कुरा गर्ने भए पनि अब त्यसमा अब त्यस भएछ मलाई पुग्यो। अनि म चाहिँ कसरी हुन्छ आफ्नो समाज आफ्नो देश बनाउनु पर्छ भनेर चाहिँ मेरो पहिल्यैदेखिको विचार हो।
तपाईँ राजनीतिमा होमिनु भएको त धेरै वर्ष भइसक्यो, लगभग 2-3 शताब्दी नै भयो भन्दा नि हुन्छ होइन, दशक भयो भन्दा हुन्छ होइन।
हजुर,
तपाईँको राजनीति चाहिँ खास पेसा हो या सेवा हो, समाज सेवा?
मेरो समाजसेवा हो, मेरो पेसा हो, म समाजसेवा हो, पेसा हो।
समाज सेवा हो। तपाईँले त्यत्रो वर्ष राजनीति गर्दाखेरि समाज सेवा चाहिँ के गर्नुभयो त?
समाजसेवा जस्तै मैले सकेको ठाउँमा त धेरै गएँ, पार्टीलाई पनि सेवा गरेँ, समाजमा अब जस्तै अहिले पछि त्यतिखेर त म आफैमा केही पनि थिएन र पछि मैले बाहिर गरेँ, श्रम गरेँ, दुःख गरेँ, मैले जे होस् आफूलाई जे जति हुन्छ चल्ने सम्मको भयो। अहिले आएर चाहिँ मेरो बालबच्चाहरू पनि जस्तै छोरा छोरी पनि अहिले बाहिरै छ होइन। त्यो भएर अहिले चाहिँ आएर मैले त्यहाँ दुधौली नगरपालिकामा हेर्नुहुन्छ भने मैले यही 2-3 वर्षको अन्तरालमा पनि अब यसरी बाहिरै भन्नुपर्ने त होइन, यो सेवा गरेको दान दिएको कुराहरू मात्रै यसरी बाहिर भन्नु म चाहन्न, तर मोटामोटी भन्ने हो भनेदेखि धेरै राम्रो छ अहिले दुधौली नगरपालिका चाहिँ
जस निकै राम्रो काम गर्नुभएको छ, सेवा गर्नुभएको छ।
एकदमै राम्रो काम गरेको छ त्यहाँको लागि चाहिँ। म चाहिँ कस्तो भने मैले राम्रो काम गरेँ भन्नु पनि चाहन्न कि, किनभने त्यो कुरा चाहिँ जसले सेवा पाइरहेको छ त्यो व्यक्तिको मुखबाट चाहिँ सुन्नु पायो भने राम्रो।
अहिले एमाले काङ्ग्रेस माओवादीहरूलाई चाहिँ सबैले गलत गलत पार्टी भन्छ। खास चाहिँ तपाईँको विचारमा चाहिँ एमाले पार्टी नै गलत हो या व्यक्ति गलत हो?
व्यक्ति गलत हो। पार्टीको कुनै पनि पार्टीको सिद्धान्त हामीले मैले पनि अलिअलि हेरेको छु, बुझेको छु होइन। अब त्यत्रो वर्ष अब तपाईँलाई मैले भनिसकेँ, 30-33 वर्षसम्म एउटै पार्टीमा रहनु होइन, पार्टीकै सिद्धान्त बुझेर केही हुन्छ भनेरै बसेको हो होइन। तर पार्टी व्यक्तिको सिद्धान्त सब ठिक छ, व्यक्तिको सिद्धान्त बिग्रेपछि अनि यो हालमा आइपुगेको हो। पार्टीको सिद्धान्त ठिक छ, व्यक्तिको सिद्धान्त चाहिँ गलत हो।
अहिले तपाईँले त्यत्रो लामो समयसम्म एमालेमा रहँदै गर्दाखेरि अहिले तपाईँले भर्खरै संस्कृति पार्टी, अहिलेका नयाँ पार्टी प्रवेश गरिसक्नु भएको छ। अहिले क्षेत्र नम्बर 1 को तपाईँ जनप्रतिनिधि उम्मेदवार पनि हुनुभएको छ,
र म केन्द्रीय सदस्य पनि हुँ।
केन्द्रीय सदस्य, अहिले त्यहाँका उम्मेदवार पनि हुनुभएको छ।
हजुर
तपाईँ नै त्यत्रो वर्षसम्म एमालेमा रहेर काम गरिरहनु भएको व्यक्ति अहिले नयाँ पार्टीमा प्रवेश गर्नुभयो।
हजुर,
त्यो एमालेको त्यो क्षेत्रमा, एमालेको गढमा अहिलेको नयाँ संस्कृति पार्टीलाई हुर्काउन कतिको सहज होला?
त्यो चाहिँ यस्तो छ, जस्तै तपाईँलाई म के भन्न चाहन्छु भने, जस्तै त्यत्रो वर्ष म 33 वर्ष त्यहाँ बसे पनि जति मेरो मातहतको मेरो साथीभाइहरू छ उहाँहरू त हो नि यतै श्रमसंस्कृति भए पनि हामी जति पनि त्यहाँका पार्टीबाट चाहिँ अलिकति व्याकुल भएको छ, अब उहाँहरूबाट केही पनि सम्भावना नदेखिसकेपछि त्यसपछि आएको विकल्प हो यो चाहिँ एकदम। म चाहिँ कस्तो थियो भनेदेखि म जुन बाहिर जुन विदेशमा बसेर जति वर्ष बसेँ त्यो बिताएर फर्किसकेको थिएँ, म समाजसेवै गर्छु भनेर लागेको थिएँ। र त्यही भएर उहाँको अहिले हाम्रो पार्टी अध्यक्षज्यूको चाहिँ पहिला यहाँ धरान उपमहानगरपालिका मेयर साहबज्यूको चाहिँ जुन देख्थेँ मैले युट्युबतिर विभिन्न सामाजिक सञ्जालमा देख्थेँ, त्यसमा एकदमै म चाहिँ उहाँको फ्यान थिएँ त्यतिखेर।
तपाईँले अलिकति डेफिनेसन गर्नु पर्यो, फरक छुट्याउनु पर्यो भने संस्कृति पार्टी र एमालेमा के छ भिन्नता, फरक के छ?
भिन्नता यस्तो छ, श्रमसंस्कृति पार्टीमा भनेको मैले जहाँसम्म बुझेको र के छ भनेदेखि हाम्रो पार्टीको कस्तो भनेदेखि अब यो चाहिँ कस्तो भने यो कुर्सी मात्रै चाहिन्छ भन्ने जस्तो चाहिँ देखियो, पदै चाहिन्छ, पदको स्वार्थको लागि कुदेको देखिरहेको छु मैले अरू पार्टी पुराना पार्टीहरू, जस्तै मेरो आफ्नै अहिलेसम्म पनि मेरै भनेर बोल्ने गरेको छु मैले। हुन त मैले राजीनामा दिइसकेँ, यो अलिक 1-1.5 महिना भइसक्यो होइन। र अझै पनि मैले भन्दाखेरि चाहिँ हाम्रो साथीहरू उहाँहरू नै हो, सर्कलमा त सबैजना हुनुहुन्छ होइन। अब अलिकति त्यो पार्टीमा चाहिँ कस्तो भने पार्टीमा भन्दा पनि पार्टीको सिद्धान्त सही हो, व्यक्तिको सिद्धान्त गलत हो। उहाँहरू चाहिँ कस्तो खालको चाहिँ अलिकति हो भने जहाँ पनि उहाँहरूको स्वार्थ भनेको मै हुनुपर्छ भन्ने हो होइन। र मैले यहाँ श्रमसंस्कृति पार्टीमा चाहिँ म होइन हामी होइन, म होइन हामी हुनुपर्छ। र अर्को कुरा हाम्रो व्यक्ति होइन, हाम्रो मान्छे होइन, राम्रो मान्छे हुनुपर्छ भन्ने पनि मैले बुझिएको छु यहाँ। र मैले यो श्रमसंस्कृति पार्टीको साँच्चीकै पहिलाकै जस्तो र सबै अब एक्ज्याक्ट मैले यहाँबाट लगेर सिन्धुलीमा पनि दुधौलीमा पनि त्यही त गर्नु नसक्ला होइन, जति सक्दो मैले कोसिस गर्ने हो। र गऱ्यो भने हाम्रो त्यो ठाउँको पनि जस्तै यो धरानको भूगोल छ त्यस्तै खालको छ उहाँ सिन्धुलीको पनि भूगोल, हाम्रो मेरो यो 1 नम्बर क्षेत्र होइन, त्यहाँ त्यो ठाउँमा पनि तपाईँको श्रमबाट गर्ने हो भनेदेखि विकासको चाहिँ धेरै राम्रो हो। र मैले बुझेको पनि यही बुझेको छु, श्रम बिना देशको विकास हुँदैन, यसमा चाहिँ म कन्फर्म छु।
तपाईँले त धेरै अगाडि श्रमदानको अभियान पनि चलाउनु भएको थियो।
हजुर
अहिले तपाईँहरूकै पार्टी अध्यक्ष पहिला मेयर हुँदै गर्दाखेरि उहाँहरूसँग तपाईँहरू भेट्नु आएर कोअर्डिनेसन गरेर तपाईँले श्रम अभियान पनि चलाउनु भएको थियो।
हजुर,
अहिले त्यो श्रम अभियान कता पुगिरहेको छ अहिले?
अहिले श्रम अभियान हामीलाई अब तपाईँलाई अब बोल्दै गर्दा तपाईँको उसमा क्यामेरा देखाउनु नमिल्ला, यहाँ पनि छ। हामी प्रत्येक शनिबार यति राम्रो श्रम गरिरहेको छ। यही गएको शनिबार हेर्नुहुन्छ भने श्रम सायद धरानमा भन्दा पनि अझै हार्डवर्क थियो कि त्यो ठाउँमा चाहिँ। हामीले यति ठुलो ठुलो ढुङ्गा फोडेर चाहिँ त्यहाँ ठुलो निकालेको छौँ हामीले। हामी मान्छे पनि 100-150 मान्छे छौँ हामीले श्रम गरिरहेको। र अहिले चाहिँ मैले दुधौली नगरपालिकामा चाहिँ अब प्रत्येक हप्ता शनिबार शनिबार चाहिँ श्रम गर्ने गरेका छौँ। र अब आएर चाहिँ अब मैले यो 1 नम्बर सिन्धुली जिल्लाको 1 नम्बर क्षेत्रभरि नै भएसम्म भ्याएसम्म मैले सकेसम्म चाहिँ श्रम अभियान गराउने चाहिँ मेरो इच्छा छ। र भोलिको रिजल्ट भनेको जस्तो जे आए पनि यो मेरो कन्टिन्यू जानु।
अहिले यसरी श्रमदान भनेको आफ्नो गोजीको खाएर गर्ने हो।
हजुर,
श्रमदान गराउनु कतिको सहजता हुँदो रहेछ?
अब यस्तो छ, अब हो हाम्रो चाहिँ कस्तो खालको समाजमा कस्तो खालको मान्छे छ भने दिनभरि काम गरेर बेलुका छाक टार्ने यस्ता समुदाय पनि छन् होइन, उहाँहरूलाई गाह्रो पर्छ।
हो,
तर कतिपय साथीभाइहरू कस्ता पनि छन् भने अब दिनभरि चिया पसलमा गफ गर्ने, कतै खेलहरू खेल्ने होइन, त्यसरी नै गफ गरेरै बिति। अहिले जुन श्रममा जुटिरहनु भएको छ उहाँहरूले चाहिँ उहाँहरूलाई बुझाइरहेको छु मैले होइन, अनि उहाँहरूले बुझिरहनु भएको छ कि हो साँच्चीकै 6 दिन हामी आफ्नो लागि गर्नुपर्छ भनेदेखि एक दिन देशको लागि पनि गर्नुपर्दो रहेछ भन्ने चाहिँ मलाई चाहिँ कसरी त्यो भइरहेछ भनेदेखि अब यो पार्टी हाम्रो श्रमसंस्कृति पार्टी दर्ता नहुँदैदेखि पनि मैले श्रम अभियान जस्तै गराउँदै थिएँ। कहिले मन्दिर सफा गर्थेँ, कहिले कुनै चौतारा सफा गर्थेँ होइन, जस्तै खानेपानीको मुहानहरू छैन भने त्यहाँ 8-10 बोरा सिमेन्ट दिन्थेँ, त्यहाँ ट्याङ्की बनाउँथेँ, कसैलाई एक क्वाइल दुई क्वाइल पाइप पुगेन भने त्यो दिन्थेँ मैले, युवाहरूलाई फुटबल दिन्थेँ, टी सर्ट दिन्थेँ। अब यस्तै क्लबहरू यस्तो धेरै कुराहरू छन् होइन। र अहिले पनि कसरी माहौल जस्तै सुरुको हप्ताभन्दा अर्को हप्ता अर्को हप्ता किन भन्दाखेरि ठ्याक्कै एकदम प्लस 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 हुँदै आइरहेको थियो कि मान्छे। हामी सुरुमा 10-12 जनाले एकचोटि श्रम गरेका थियौँ, दोस्रो हप्तामा लगभग 40-45 भयो, अहिले 150 जति मान्छे भइसक्यो हामी श्रम गर्ने।
बढ्दो क्रममा छ।
ल है भन्नेपछि आइहाल्यो। र यो विषयमा पनि म आफै पनि विदेशतिर बसेको साथीभाइहरू छ, उहाँहरूले एकजना मित्रले त ल 100वटा टी सर्ट चाहियो भनेर ख्याल ख्यालमा भनेको सर्लक्कै पैसा पठाइदिनु भएको छ होइन श्रम अभियानको लागि।
भनेपछि श्रमदानमा सबै एक्टिभ भइसके।
अनि यो विदेशमा भएको साथीले पनि त्यसरी ठ्याक्कै 100वटा टी सर्टमा भनेर सर्लक्क पैसा पठाइदिनु भएको छ। 110वटा टी सर्ट उहाँले
अब जस्तो श्रमदानबाट तपाईँहरूकै पार्टी अध्यक्ष भन्नुहुन्छ, श्रमदानबाट अब देशलाई बनाउनु छ, परिवर्तन गर्नु छ भन्नुभयो। यहाँले भन्नुभएको जस्तै अब दिनभरि मजदुरी गरेर, ज्याला मजदुरी गरेर छाक टार्नेलाई त समस्या हुन्छ।
समस्या हुन्छ
युथहरू त सधैँ श्रमदान मात्रै गरिराखेर त उनीहरू त हुँदैन, उनीहरूले त करियर त बनाउनु छ।
हुँदैन।
अनि युथहरूलाई विदेशिनेबाट रोक्नको लागि चाहिँ कस्ता खालका रोजगारमूलक के कुरा चाहिँ वातावरण गर्नुपर्छ, क्रिएट गर्नुपर्छ जस्तो लाग्छ?
त्यो यस्तो छ, सम्भावना धेरै छ होइन। अब कल कारखाना उद्योग धन्दाहरू खोल्नु पर्यो युवाहरूलाई विदेशीबाट रोक्नुको लागि, त्यो फेरि धेरै सम्भव छ के। यहाँ बेथिति बढी भएर नै त्यो चाहिँ असम्भव भएको, सबै विदेशी परेको होइन भने हाम्रो नेपाल यति धनी जस्तो लाग्छ कि म जस्तै विदेश 10-12 वर्ष बस्दाखेरि कस्तो पनि देखेँ भने त्यहाँका मानिसहरू प्रत्येक मानिसले काम गरेको हुन्छ, उनीहरूको उमेरको हद भन्ने पनि छैन। 80 वर्ष पुगेको मान्छेले पनि एउटा के सक्छ त, उहाँले भारी पो बोक्नु सक्नुहुन्न है, कम्प्युटर चलाइरहनु भएको हुन्छ। तर हाम्रो नेपालमा चाहिँ कस्तो खालको प्रविधि भयो भने 40 वर्ष प्लस भइसक्यो, 40-50 को एरिया पुग्यो, अब बुढ्यौली लाग्यो, रिटायर लाइफ, यस्तो यस्तो कुरा आउँछ। र अर्को कस्तो हो भने हाम्रो देश चाहिँ यस्तो सम्भावना भएको देश देख्यो नि, पाँचजनाको परिवार भएको एउटा घर छ भने त्यो घरको एकजना परिवार मात्रै विदेशमा गएर काम गर्दाखेरि त्यो पाँचैजना मजाले कसेर खानु पुग्छ भनेपछि कुन एङ्गलले होला हामी कति एकदम सक्षम एकदम कस्तो देशमा रहेछ भन्ने चाहिँ त्यसरी क्यालकुलेसन गर्नु छ होइन। कुनै उनीहरूको देशमा भनेको प्रत्येक व्यक्तिले काम गर्नुपर्छ, काम नगरी उनीहरूको सम्भावना छैन खानु। तर हाम्रो नेपालमा चाहिँ पाँचजनाको परिवार कुनै घरमा छ भने एकजना परिवारले काम गर्दा पनि पाँचैजनाले खानु पुग्छ भनेपछि कति सुविधा सम्पन्न भएको ठाउँ हो। र विदेशकै अब विदेश जानुलाई रोक्नु भनेको चाहिँ युवाहरूलाई ठिक छ। अब यसले अब यहाँ अब पार्टीको सबै पार्टीको सिद्धान्त त सही छ, तर के गर्नु, व्यक्ति सिद्धान्त युज गरेर बिग्रेको हो होइन। व्यक्तिले चाहिँ आफ्नो सिद्धान्त लाएर अब जस्तै कुनै ठाउँमा 10जना कर्मचारी चाहियो भनेदेखि भने त्यहाँ आफ्नो पार्टीको व्यक्तिहरूलाई चाहिँ नियुक्ति गराउने, योग्य मान्छेहरूलाई चाहिँ आउट गराउने। अनि यहाँ अब +2 डिग्रीको सर्टिफिकेट लिएको छ, विदेशीको छ नेपाली युवाहरू, पहुँच छैन। पहुँच छैन भने यहाँ केही पनि छैन। अब यो सिस्टम बिगार्ने चाहिँ यो पुरानो तिनवटा दललाई नै म दोषी देख्दछु होइन।
तिनवटा दल भनेको
हाम्रो अब अलिक पछिल्लो चरण आएर त त्यो पनि अब लगभग अब 18-20 वर्षको एभरेज त आइ नै हाल्यो होइन।
हो।
पहिला त माओवादी मात्रै भन्थ्यो, पछि माओवादी केन्द्र भन्थ्यो, अहिले आएर चाहिँ खै के नेपाली कम्युनिस्ट कि के कम्युनिस्ट पार्टी भनेर चाहिँ अब 16-17 भाइ उहाँहरूकै अलि अग्रज नेताले भन्नुहुन्थ्यो हाम्रो त यो अब वृद्ध आश्रम हो भन्ने पनि भन्नुहुन्थ्यो। सायद धेरै पार्टीहरू भएर होला होइन।
अनि श्रमसंस्कृति पार्टीभित्रै पनि जो चाहिँ चुनावको के अरे पार्टीको सिद्धान्त राम्रो छ भन्ने, तर अवसरवादीहरू थुप्रै आएका छन् भन्ने पनि आएको छ नि। श्रमशक्ति पार्टीभित्र अवसरवादी कसरी चाहिँ प्रवेश भयो होला?
होइन, यो कसरी प्रवेश भन्दा पनि हो, अवसरवादीहरू पनि प्रवेश गरेका छन् होइन। उहाँको भनेको देश विकास गर्ने, देशलाई समृद्ध बनाउने, भ्रष्टाचार रहित बनाउने, सुशासन, यो उहाँहरूको सोच होइन। उहाँहरूलाई भोलि यो श्रमसंस्कृति पार्टीमा इन्ट्री गरेर यहाँ कुर्सी पाइसकेपछि म यो गर्छु भनेर उहाँहरूको चाहिँ स्वार्थ अलग खालको स्वार्थ छ होइन। हामीमा अर्थात् ममा, मेरो कुरा गर्नुपर्छ, ममा त्यस्तो स्वार्थ होइन। मलाई हो, मेरो पनि के स्वार्थ छ भने मलाई नामको स्वार्थ छ। भोलि मैले गएर ए फल्नाले यसरी लिडिङ गरेर यत्रो विकास भयो, अर्थात् यसरी चाहिँ सबैजनाले चाहिँ धेरै राम्रा कुराहरू सिके, प्रत्येक शनिबार चाहिँ अब श्रम गर्नु सबै जागरुक भएका छन् होइन, यस्तो असम्भव कुरा पनि भयो, आहा हुँदो रहेछ भनेर चाहिँ फल्नाले गर्दा भनेर त्यस्तो खालको नै स्वार्थ चाहिँ हो मेरो, त्यो पनि एउटा एक किसिमको स्वार्थ नै भनौँ न। तर
तपाईँ पनि एमाले छोडेर श्रमशक्ति पार्टी आउनु भएको छ, तपाईँलाई पनि त अवसरवादी भन्ला।
हजुर होइन, त्यो त यस्तो छ, त्यो लगभग भन्ने ठाउँ छैन उहाँहरूलाई भन्ने ठाउँ पनि छैन। उहाँहरूले भन्नुहुन्न त्यसरी यो पार्टी छोडेर अवसरवाद भयो भनेर चाहिँ केही स्वार्थको लागि गएको भनेर सायद जो कोहीले पनि औल्याउनु सक्दैन। किनभनेदेखि उहाँहरू आफैले भन्नुभएको छ कि हो उहाँ जतिको मान्छे
भनेपछि जनता तपाईँसँग पोजिटिभ छ।
एकदम छ, एकदम।
भनेपछि तपाईँको के छ अवस्था त्यहाँ चाहिँ? चुनावी माहौल आउँदै गर्दाखेरि, उम्मिँदै गर्दाखेरि श्रमशक्ति पार्टीले त्यहाँ के बाजी मार्ला?
अब एक नम्बर क्षेत्रमा चाहिँ सकेसम्म त अब बाजी मार्ने नै भन्ने हो होइन। अब बाजी नै नमारे पनि हामी कम्पिटिसन, एकदमै कम्पिटिसन च्यालेन्जिङमा चाहिँ छ। अब माइनस हुन्छ भनेर त गर्ने होइन। अब हाम्रो चाहिँ किनभने अलिकति छोटो समय भयो, अरू पार्टीहरूका विभिन्न ठाउँमा चाहिँ अब सबै सेड्युल भइसकेको छन् होइन। अब हामी चाहिँ अब अलिकति भूगोल पनि कस्तो भने अलिक विकट भूगोलहरू पनि छन् सिन्धुली जिल्लामा, त्यो भएर हामी चाहिँ धेरै दौडधुप गर्नुपर्छ होइन। त्यो भएर त्यो सम्भावना चाहिँ मेरो क्षेत्रमा लगभग छ नै सुनिश्चितै छ।
सुनिश्चित छ। अहिले तपाईँ सिन्धुलीबाट क्षेत्र नम्बर 1 को उम्मेदवारी हुनुहुन्छ। अहिले राजसभामा एउटा उम्मेदवारीको लागि 50,000 तिर्नुपर्ने भन्ने निकै हल्ला आइरहेछ, बजारमा गाई घुमिरहेछ।
हजुर,
तपाईँले चाहिँ उम्मेदवारी पाउनको लागि टिकटको लागि पैसा तिर्नुभयो कि भएन?
त्यस्तो टिकटको पैसा त होइन यहाँ खै म सदस्यता बनेको थिएँ 100 रुपियाँमा, लगभग त्यही नै होला।
हो,
मैले त्यहाँभन्दा त कहीँ पनि लाग्छ भनेको पनि सुनेन, अब लिएको पनि छैन मलाई।
भनेपछि तपाईँले पनि सदस्यता तिर्दा मात्रै सदस्य पाउँदाखेरि चाहिँ 100 रुपियाँ तिर्नुभयो, उम्मेदवारीको लागि टिकट पाउँदाखेरि तिर्नु परेन।
100 रुपियाँ हजुर, तिरे
भनेपछि यहाँ भ्रष्टाचार छैन,
यहाँ छैन, एकदमै छैन। यसमा त भ्रष्टाचार छैन भनेर त 100 होइन 200% छँदै छैन त्यसरी।
200% छैन। र अन्तिममा अहिले सिन्धुलीवासीहरूलाई के भन्न चाहनुहुन्छ, जहाँ तपाईँको क्षेत्रवासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब सिन्धुलीवासीहरूलाई चाहिँ अब लगभग प्राय सबै अब सिन्धुलीवासीहरूलाई सबैलाई थाहा पनि छ। थाहा नहुने मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि म अब लगभग हाम्रो पार्टी अध्यक्षज्यूलाई पनि यही माघ महिनाको लगभग तेस्रो हप्तातिर एकचोटि राम्रो आमसभा पनि गर्ने भनेको त्यहाँ भन्ने प्लान बनाएको छ हामीले। र सिन्धुलीवासीहरू सबैलाई अबदेखि यो पुरानो दलका पार्टीहरूलाई सबैलाई तपाईँहरूले बुझ्नुहोस्, बाई बाई गर्नुहोस्, यो मासु भातमा रक्सीमा नबिक्नुहोस् तपाईँहरू होइन। अब 5 वर्षमा जम्मा एक दिन खाएर मोज मस्ती गरेर 5 वर्ष रुने काम नगर्नुहोस् तपाईँहरू, यो गलत हो। र त्यही भएर अब आउने दिनहरूमा चाहिँ माटोमा भोट हालौँ भनेर हात जोडेर सबै सिन्धुलीवासीहरू।
हस्, धन्यवाद टाइमको लागि। हस्, धन्यवाद।